हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो सानोतिनो ब्लगमा। आज पनि भिडियोहरू टा्इसेप्सको ल्याएको छु हैन। तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज पनि जोसिँदै टा्इसेप्सको ट्रेनिङ लिन गएको छु जिममा हैन। आशा छ मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भनेर हैन। अब अरू घाममा पनि तपाईँहरूलाई भ्लग बनाएर देखाउने छु जिमको बारेबाट हैन। अब बाटोमा हिँडेर गइन्छ, हिँडेर आइन्छ, 15 मिनट जस्तो लाग्छ रुमबाट यहाँसम्म आउनलाई। ठिकै छ। अब हो त पहेँलो पहेँलो देख्नुभएको चाहिँ त्यहाँ जिम हल हो हैन। अब विदेशमा यस्तै छ, यतिको छ हैन भ्युजहरू। अब बाटोमा हिँड्दाखेरि हल्का फुल्का भ्युजहरू बनाएर तपाईँहरूलाई देखाएको छु, मन पराइदिनुहुन्छ भन्ने आशा छ। अब जिममा जाने क्रम प्रक्रिया चलिरहेको छ हैन। म तपाईँहरूलाई चाहिँ पछि फेरि वहाँ पुगिसकेपछि भिडियोहरू बनाउँछु। अब म चाहिँ जिमभित्र छिरिरहेको छु हैन, टक्क तरिकाले। जिमभित्र इन्ट्री भयो मेरो। अब यसपछिको जिम चाहिँ मैले चाहिँ गीत बजेर चाहिँ छिटो छिटो नै बनाएँ हैन, मस्त तरिकाले। अब 4 राउन्ड 10 चोटि, तर मैले चाहिँ वेट कम गरेर एकैचोटि 3 सेट हानिदिन्छु क्या। अलि हेभी वेट उठाउने अनि हल्का कम गर्ने, फेरि त्यसपछि फेरि हल्का कम गरेर आफूले सक्ने, लास्टमा आफूले सक्ने हिसाबले चाहिँ हान्छु। त्यसरी गरी चाहिँ मसल्स चाहिँ हल्का दुखे जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यसरी गरेको छु हैन। अब हेर्न सक्नुहुन्छ, अब यसरी मस्त तरिकाले हानिरहेको छु हैन। यो चाहिँ हेभी वेट हो, यो मेरो सबसे लास्ट वेट। मैले चाहिँ कतिसम्म वेट उठाउन सक्छु भन्ने हिसाबले हानिरहेको छु क्या। 10 चोटि हानेको छु हैन। अब यसरी मजाले मेरो हिसाबले चाहिँ मेरो तरिकाले मैले पनि युट्युबबाटै भिडियोहरू बनाएर हानेको छु। अब यतिको भिडियो चाहिँ जिममा गएपछि बनाउन पाइन्छ, त्यही कारणले नै भिडियोहरू बनाएर युट्युबमा हाल्न पाएको छु। अब 10 घन्टा काम गर्नै पर्यो, 10 घन्टा अब कम्पनीलाई दिनै पर्यो। यसो 1 घन्टा आफूलाई यसो एक्सर्साइज, अब खाइपी यताउता गर्दाखेरि अब 12, 13, 14 घन्टा त्यसै जान्छ। अनि 7 घन्टा चाहिँ सुत्नै पर्यो। गाह्रो छ खाना पकाउने यताउता गर्नलाई, अब मासुहरू किनेर राख्नै पर्यो। खर्च पनि छ जिममा। अब 3 महिनाको हिसाबले लिएको होइन। मैले चाहिँ अब यो चाहिँ डम्बलको हो, यो चाहिँ मैले डम्बलको गरिरहेको छु, डम्बलको उठाइरहेको छु होइन। मैले यो 20 किलोको धेरै होइन, 5 चोटि 6 चोटिसम्म उठाउँछु। उठाएर अनि टक्क यो पनि टाइप सेटको ट्रेनिङ हो, मैले पनि भिडियो हेरेर यसो ट्राई गरेको होइन। भिडियोहरू हेरेर यसो युट्युबबाटै हेरेर मैले पनि सिकेको, मलाई पनि ट्रेनिङ दिने मान्छे त छैन। अब यस्तै हो, अब रुममा हो बनाउने नि भिडियो नि, मान्छेहरू हिँडिरहेको हुन्छ होइन। भिडियो चाहिँ स्टप गर्दै फेरि रेकर्ड चाहिँ स्टप गर्दै बनाउँदै गरिरहेको छु। अब अझै राम्रो शरीर चाहिँ अलिकति राम्रो बनाउने हिसाबले, अब पहिला धेरै मोटो भइयो, त्यही कारणले चाहिँ आफूले वेट पनि अब आफ्नो सक्ने, यो चाहिँ 10 किलोको होइन, अब आफूले सक्ने तरिकाले वेट उठाइरहेको छु। सुरुमा चाहिँ मैले हेभी नै हान्न मन लाग्छ क्या, अनि पछि बिस्तारै आफूले सक्ने चाहिँ अब हानिरहेको छु होइन। अब यो 2 राउन्ड चाहिँ मैले 20 किलोको ट्राई गरेको, कस्तो चाहिँ हुन्छ भनेर भिडियो पनि बनाऊँ भन्ने हिसाबले। त हातमा चाहिँ निलो डाम अस्ति लोटेको थिएँ क्या, त्यही कारणले चाहिँ हल्का निलो डामहरू आएको छ होइन। यतिको शरीर चाहिँ बनाउन सफल भएको छु। अब आउने दिनहरू पनि शरीर चाहिँ राम्रै बनाउने कोसिस गरिरहेको छु होइन। अब तपाईँहरूको सपोर्ट मायाले म पनि अगाडि बढ्नेछु होइन। अब यो चाहिँ 10 किलोको मजाले हानिरहेको छु, 10 किलोको हो। अब मजाले एउटा हातलाई एउटा, एउटा हातलाई एउटा, एउटा हातले एउटा गरेर पालै पालो मजाले हानिरहेको छु। अनि एकछिन यो सकिने बित्तिकै एकछिन 2 मिनट 1 मिनट जस्तो यसो रेस्ट दिन्छु आफूलाई, यसो ऐनामा यसो कस्तो चाहिँ भयो शरीर भनेर हेर्छु होइन। हातका डोला डोला पनि ठुल्ठुलै भएर रहेछ पहिलाको भन्दा त। क्यामेरामा यसो कैद गर्दा चाहिँ हो ठुलो भएछ जस्तो लाग्छ होइन। ए मेहनत चाहिँ गएको, खेरा चाहिँ गएको छैन भन्ने हिसाबले म चाहिँ एकैचोटि जिममा चाहिँ छिरिनँ है। छिर्न चाहिँ 3.5 वर्ष त मैले घरमै गरेँ क्या, घरमै भन्नाले रुममै आफूले 10 किलोको मैले सपबाट मगाएर 10 किलोको अनि एउटा 20 किलोको दुईवटा, 40 किलोको दुईवटा, 20 किलोको दुईवटा, अनि त्यहाँबाट 10 किलोको 10-10 किलोको दुईवटा गरेर बनाएको छु। बनाएको होइन कि सपबाट मगाएको हो। अब सपबाट मगाएर चाहिँ गरिरहेको थिएँ क्या। पहिला चाहिँ मैले सिमेन्टीको पनि बनाएको थिएँ कि 15 किलोको, एउटा चाहिँ 14 किलोको भयो, एउटा चाहिँ 12 किलोको भयो कि। अब मैले नजोखिकन अब हतार हतारमै बनाएँ कामको हिसाबको रेस्ट टाइममा, अनि र त्यही भएर हतार हतार कारणले त्यस्तो ब्यालेन्सै मिलेन क्या। अनि फेरि सपिङबाट चाहिँ मैले 10 किलोको र 20 किलोको मगाइरहेको छु, मगाएको थिएँ। त्यसरी 3.5 वर्ष 4 वर्ष जस्तै गरेँ। अनि त्यहाँबाट त्यसपछि अनि मलाई वेटले पुगेन क्या, जति गर्दा एक्सर्साइजहरू गर्दै पनि शरीर नदुखे जस्तो भयो क्या, आफूलाई थकान भएन क्या शरीरबाट। अनि मैले चाहिँ अब जिममा एकचोटि छिर्नै पऱ्यो हो, कस्तो पनि हुन्छ। अब आफूलाई महसुस गरेको छैन नि त, त्यही कारणले रहर पनि लाग्यो क्या। मेन भनेको मलाई मिसिन चलाउन साह्रै रहर लाग्यो क्या। मिसिनमा टक्क घटायो कम गऱ्यो, कति किलोको उठाउने त्यही किलोको हिसाबले उठाउन पायो, त्यही कारण रङ्ग लाग्यो क्या। अब भिडियोहरू हेर्दाखेरि युट्युबमा अब शरीर चाहिँ राम्रै भएको थियो। घर 3.5 वर्ष घरमै गर्दा पनि हल्का फुल्का 45 मिनट 40 मिनट गर्दा पनि यतिकोसम्म हान्न सकेँ। क्यामेरा चाहिँ मैले यताउता यताउता गरेर अब एक्सर्साइज गर्ने बित्तिकै भ्याउने तरिकाले कसरी राम्रो देखिन्छ भन्ने हिसाबले राखिरहेको छु। अब क्यामेराम्यान पनि छैन, आफै राख्ने हो आफै गर्ने हो होइन। अब आफैले भिडियो बनाइसकेपछि त आफै पनि बोल्नु पऱ्यो नि त। अब विदेशमा पनि अब माइ पाइन्छस् मेरो भिडियो किन खिचिस् भनेर पनि भन्न आउँछ भनेर डरले पनि बनाएको छैन क्या। मान्छेहरू धेरै हुँदाखेरि आफू एक्लै भएको बेलामा चाहिँ बनाउँछु, यसो जोस चलिरहन्छ, पुरै भिडियो नै बनाउन सफल भएको छु होइन। आज चाहिँ पुरै बनाउन पाएँ, एउटा भिडियो चाहिँ बनाउन पाइनँ, एउटा एक्सर्साइज गरेँ ब्याकको चाहिँ गरेको थिएँ क्या सकेर। अब यो चाहिँ अब कसरी मिल्छ अब आफ्नै तरिकाले हानिरहेको छु। अब यतिको शरीर चाहिँ बनाउन सकेँ, अब खुसी लाग्छ यतिको बनाउन सकेछु भन्ने हिसाबले। तर अरूको फेरि अरूको युट्युबमा गएर अरूको भिडियो शरीर हेऱ्यो भने त फेरि लोभ लाग्छ।
मेरो त सानै रहेछ हो शरीर यार, कहिले ठुलो हुन्छ जस्तो लाग्ने के। मनमा जस्तो डर लाग्दो रहेछ। अब मनमा डर होला। अब मोबाइलमा अब मैले यसरी रेकर्ड बनाउँदा पनि फेरि पछाडिको गीतहरू बज्दाखेरि टिकटकहरू चलाइदिइरहेको हुन्छ केटाहरूले। अब कपिराइट आउँछ भनेर डराएर फेरि छिटो छिटो भिडियोहरू रेकर्ड भिडियो होइन रेकर्ड चाहिँ उ गर्नु परेको छ कि। अब यता जिममा पनि पछाडिको गानाले पनि कपिराइट देखायो, अनि त्यही अलिकति आफ्नो रेकर्डमा पनि फेरि कपिराइट आयो भनेर देखाइरहेको छु। अब यो चाहिँ मोबाइल चाहिँ माथि अब सेल्फी स्टिक किनेको थिएँ होइन, सेल्फी स्टिक किनेर टक्क यतिकोसम्म भिडियोहरू बनाउन पाएको छु। आशा छ माया गरिदिनुहुन्छ भनेर होइन। यतिको जसोतसो भिडियोहरू बनाएको छु। सकेसम्म अझै शरीर पनि राम्रो बनाउने र भिडियो पनि राम्रो बनाउने कोसिस जारी भएको छ। अब कामले गर्दाखेरि चाहिँ अलिक फुर्सद भ्याइँदैन होइन। काम छोडेर अब भिडियो बनाएर हिँड्नु पनि भएन। अब छुट्टीको टाइममा अब अलि हप्तामा एक दिन छुट्टी हुन्छ हाम्रो, पब्लिक होलिडे सन्डे हुँदैन क्या छुट्टी। अब उसैले कहिले दिन्छ, मेरो चाहिँ बिहिबार हो पालो छुट्टी, बिहिबार चाहिँ छुट्टी हुन्छ मेरो। अब रेस्टुरेन्ट लाइनमा चाहिँ यस्तै रहेछ क्या, आफ्नो खुसीले छुट्टी। अब आइतबार शनिबार यस्तो दिनमा चाहिँ दिन्न क्या छुट्टी। दिने भनेको सोमबारदेखि बिहिबारसम्म हो, मेरो चाहिँ बिहिबार हो लास्ट होइन। अब पहिल्यैदेखि नै बिहिबार गरेको, कोभिड-19 भएदेखिबाट मैले चाहिँ बिहिबार छुट्टी गरेको थिएँ। पहिला चाहिँ बुधबार थियो, अब कोभिड-19को टाइममा चाहिँ बिहिबार थियो, बिहिबारको बिहिबारै भयो, मैले सार्न पनि मन लागेन। आजको जिमको रेकर्ड यति नै भएको छ। फेरि नेक्स्ट भिडियोमा भेटौँला है। अलिकति भ्लग पछाडिको पनि छ, हेरिदिनु। माया आशा छ तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर। आजको लागि यति नै छ है त। एक्सर्साइज गरेर भ्याइसक्यो होइन, ट्यापहरूको नि ट्राइसेपको एक्सर्साइजहरू गरेर भ्याइसक्यो। अब अरू भिडियो के बनाउने होइन, अब यही बिल्डिङ त हो नि देखाउने होइन। हजुरहरूलाई यसो सिरियस भएर देखाउँछु भिडियो भनेको होइन। अब बोल्दा बोल्दै हाँसो पो लाग्छ त हौ, दुख्यो नि त शरीर। अब मोबाइल यसरी माथि राख्न सकेको छैन होइन। अब यति गरेपछि शरीर दुख्छ। अब अरू अरू भिडियोहरू तपाईँलाई नै पनि नेक्स्ट भिडियोमा हालिरहेको हुन्छु होइन। अब यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब, माया, सपोर्ट गरिदिनु होला होइन। देख्न सक्नुहुनेछ होइन। अब यता टक्क तरिकाले अब मौसमहरू यस्तो छ होइन, बिल्डिङहरू यताउता अरू त्यस्तै हो भिडियोहरू बनाउन। अब अरू विदेशमा त्यस्तै हो, 10 घन्टा काममै बिताउनु पर्यो काममा, त्यही त्यस्तै हो। विदेशमा अलिकति गाह्रै गाह्रै छ। तपाईँहरूलाई फेरि भोलि पनि अब यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक गरिदिनु होला होइन। अब अरू के नै भन्नु छ र, अरू ठिकै राम्रै छ। अब काममा 10 घन्टा बिताइन्छ विदेशमा, दुःख सुख चलिरहेछ जिन्दगी होइन। अब भिडियोहरू हल्का फुल्का बनाएर हाल्नेछु। फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.